मैले मौन साधना गरेको करिब 5 वर्ष भयो। नमस्कार, म पूजा हुँ। म एक कलाकार हुँ। म चित्र बनाउँथेँ अनि प्रदर्शन गर्थेँ अनि मैले गाउने र कम्पोज गर्ने प्रयास पनि गरेँ।
Sometimes you are a fantasy, cut, copy, paste forever.
म बस आफैलाई खोज्दै थिएँ, मेरो लागि वास्तवमा के सही होला भनेर, तर भित्रैबाट कुनै स्वीकृति पाइरहेको थिइनँ। अनि मेरो जीवनमा सद्गुरु आउनुभयो। सेप्टेम्बर 2019मा म काशी क्रममा सहभागी थिएँ अनि सेप्टेम्बर 23मा इन्लाइटमेन्ट डे दर्शन मेरो सद्गुरुसँगको प्रत्यक्ष दर्शनको पहिलो अवसर थियो। म बस पर्खिरहेकी थिएँ अनि सद्गुरुभित्र आउनुभयो। उहाँभित्र आउने बित्तिकै त्यहाँको वातावरण, हावा, जे भनौँ, सबै कुरा अचानक बदलियो। मैले बुझ्नै सकिनँ त्यो के भइरहेको थियो। जब उहाँले मन्त्र उच्चारण सुरु गर्नुभयो, त्यहाँ केही अदृश्य छाल जस्तो चिज पुरै हलभरि फैलिए जस्तो महसुस भयो। अनि मेरा आँखाबाट आँसु बग्न थाले। मलाई थाहा थिएन ती आँसु किन बगिरहेका थिए, किनकि म खासै केही सोचिरहेकी थिइनँ, तैपनि ती आँसु बगिरहे। मलाई यस्तो लाग्यो मेरो वरिपरि बस्ने सबैजना अचानक हराए र मैले केवल सद्गुरुलाई मात्र देखिरहेकी थिएँ। त्यहाँ रङ र प्रकाशको एउटा अनौठो इन्द्रेणी थियो। मलाई लाग्यो मेरो आँखामा पो केही समस्या भयो कि, म केही बुझ्न सकिरहेकी थिइनँ। दर्शन सकिएपछि मेरो मनमा एउटै कुरा थियो, त्यो के थियो? के त्यो फेरि होला त? त्यसैले म फेरि उहाँको उपस्थितिमा पुग्नै पर्छ। भाग्यवश 10 दिनपछि नै नोएडामा इनर इन्जिनियरिङको कम्प्लिसन हुँदै थियो, त्यसैले म त्यहाँ सहभागी भएँ। अनि ठिक त्यति बेला जब सद्गुरु भित्र आउनुभयो, फेरि तिनै अदृश्य छालहरूले पुरै हल भरिए जस्तो भयो। अनि त्यो बेला मलाई थाहा भयो यसको पछाडि कुनै तर्क छैन। अनि सद्गुरुले मलाई हेर्नुभयो, उहाँका ती आँखाहरू, मलाई आफूभित्र केहीले प्रहार भएको महसुस भयो। यस्तो लाग्यो कि भित्रबाट केही कुरा टुट्यो। त्यो एकदमै मुक्तिदायक थियो। मलाई अझै पनि थाहा छैन त्यो म भित्रको कुन हिस्सा थियो, तर त्यो एकदमै स्वतन्त्र महसुस गराउने खालको थियो, एकदमै हलुका, मानव म हावा भएँ। म केवल यसमै जिउन चाहन्थेँ, यो उपस्थितिलाई महसुस गरिरहन चाहन्थेँ र म चाहन्नथेँ कि यो कहिले समाप्त होस्। अनि म खोज्न थालेँ अर्को कार्यक्रम कहिले र कहाँ हुँदैछ भनेर। त्यसबेला टेनेसीमा सद्गुरुसँग दिवाली दर्शन हुँदै थियो। मैले त्यसको लागि दर्ता गरेँ, टिकट बुक गरेँ र त्यहाँ पुगेँ। अर्को कार्यक्रम ठिक 10 दिनपछि हुँदै थियो, न्युयोर्कमा सद्गुरुसँग मिस्टिक I. म त्यहाँ पनि गएँ। फेरि डलासमा इनर इन्जिनियरिङ हुँदै थियो, मैले त्यसको लागि पनि दर्ता गरेँ। फेरि टोरोन्टोमा इनर इन्जिनियरिङ कम्प्लिसन थियो, त्यहाँ मैले स्वयंसेवकको रूपमा दर्ता गरेँ। टोरेन्टोमै युथ र ट्रुथ पनि हुँदै थियो, मैले त्यसमा पनि स्वयंसेवा गरेँ। त्यसैले अब म केवल यो उपस्थितिको आनन्द लिइरहेको थिएँ। यस्तो लाग्थ्यो म सद्गुरुलाई श्वास लिइरहेकी छु, सद्गुरुलाई नै श्वास छोडिरहेकी छु। अब मेरो पुरै जीवन सद्‌गुरु सद्‌गुरु मात्रै थियो, जुन अहिले पनि छ। मैले एउटा मेसेज पाएँ कि प्री समयमा मिट डिसेम्बर 3 मा टोरोन्टोमा हुँदैछ, अर्थात् त्यसको 10 दिनमा। र त्यो बेला मलाई संयममा भनेको के हो पनि थाहा थिएन। म प्री समयमा मिटमा सहभागी भएँ। जब सद्गुरुले संयममा के हो भनेर बुझाउन थाल्नुभयो, जन्मौ जन्मदेखिको म भित्र रहेको तिर्सना जाग्यो म फेरि रोइरहेकी थिएँ अनि म भित्र एउटा तीव्र चाहना जाग्यो कि मैले अहिले नै संयममा गर्नुपर्छ। म अर्को एक वर्ष पर्खन सक्दिनँ। फेब्रुअरी 15मा म आश्रम आएँ। मेरो भित्री मनदेखि नै म चाहन्थेँ कि सद्गुरुले मलाई बोलाउनुहोस्, मलाई भेट्नुहोस् र कुनै प्रक्रिया वा केही वा केहीमा राखिदिनुहोस्। अनि फेरि मेरो मनले सोच्यो, सद्गुरुले तिमीलाई किन बोलाउनुहुन्छ? तिमी यहाँ नयाँ छौ अनि तिमीले केही गरेकी पनि छैनौ। जे होस्, म केवल आँखा चिम्लिएर बसिरहेँ। लक्ष्मी अक्का भित्र आउनुभयो अनि उहाँले मलाई बाहिर बोलाउनु भयो अनि उहाँले सोध्नुभयो, तिम्रो फोन कहाँ छ? म तुरुन्तै कोठातिर दौडिएँ र मैले त्यहाँ केही मिस्ड कलहरू देखेँ अनि मैले कल ब्याक गरेँ अनि उहाँले भन्नुभयो, 2:30 बजे सद्गुरुले तिमीलाई भेट्दै हुनुहुन्छ, त्यसैले तिमी 15 मिनट अगाडि नै यहाँ आउनु। म त्यो क्षणमा एकदमै स्तब्ध भएँ किनकि यो साँच्चै हुँदै थियो। उहाँले साँच्चै मलाई भेट्दै हुनुहुन्थ्यो। अनि अब म सद्गुरुलाई भेट्दै थिएँ। सद्गुरुले मलाई हेर्नुभयो अनि भन्नुभयो, त्यसो भए तिमी मसँगै अड्कियौ त? सद्गुरुले मलाई केही कुराहरू सोध्नुभयो, विशेष गरी मेरो आमा बुवा कस्तो हुनुहुन्छ र म यहाँ बसेकोमा उहाँहरूलाई ठिकै छ कि छैन। मेरो आमा बुवाले सधैँ मलाई निकै साथ दिनुभएको छ, त्यसैले उहाँहरूलाई कुनै समस्या थिएन। त्यसपछि सद्गुरुले भन्नुभयो कि तिमी आफ्नो साधनालाई निरन्तरता देऊ र अभ्यासहरू नियमित रूपमा गर र जति सक्दो धेरै समय ध्यानलिङ्गमा बिताऊ, बस यति नै। अनि मैले उहाँलाई यो पनि भने कि म संयमको सहभागी हुँ। उहाँले भन्नुभयो, सबै कुरा ठिक छ, तर जति सक्दो धेरै समय ध्यानलिङ्गमा बिताऊ अनि आजदेखि तिमी मौन साधनामा बस। 17 फेब्रुअरी 2020मा म मौनमा गएँ र त्यहाँदेखि अहिलेसम्म मौन साधनामै छु। मेरो दैनिक तालिका यस्तो छ। म बिहान 3:30 वा 4 बजे उठ्छु अनि आफ्नो अभ्यासहरू गर्छु। त्यसपछि म मेरो साधनाको लागि मन्दिर जान्छु अनि ब्रन्च खान्छु। त्यसपछि म मौन रहन्छु अनि म हरेक दिन ध्यानलिङ्गमा समय बिताउँछु र मेरो दिन यसरी नै बित्छ, मौनमा हुने र बस हुने। मौनको सुरुवाती चरण अलि सङ्घर्षपूर्ण थियो। कहिलेकाहीँ दिमागले नियन्त्रण गर्थ्यो, कहिलेकाहीँ भावनाहरू यताउति भड्किन्थे। तर मैले सद्गुरुप्रति जतिसुकै कृतज्ञता व्यक्त गरे पनि त्यो सधैँ कम नै हुन्छ, किनकि उहाँले ध्यानलिङ्गको प्राण प्रतिष्ठा गरिदिनु भएको छ। जो मानिसहरू मौनको अनुभव गर्न चाहन्छन् र स्थिरताको अवस्थामा पुग्न चाहन्छन्, जीवनको चाहना त्यति नै हो भने तपाईँ अन्त कतै जान चाहनुहुन्न। तपाईँ केवल ध्यानलिङ्गमा हुन चाहनुहुन्छ। त्यसले मलाई धेरै मद्दत गर्यो।
मैले त्यो दूरीको अनुभव गर्न थालेँ जसको बारेमा सद्गुरु कुरा गर्नुहुन्छ। तपाईको मन र तपाईको शरीरको बीचमा एउटा दूरी छ। सुरुमा त्यो अवस्था कहिले हुने कहिले नहुने जस्तो थियो। यदि म एकदमै गहिरिएर बसेँ भने मात्र त्यो महसुस हुन्थ्यो। अनि यो दूरीसँग स्पष्टता पनि आयो, तर बिस्तारै यो एक प्रकारले स्थायी जस्तै भयो। र यो स्पष्टता केही जान्नुभन्दा पनि म केही जान्दिनँ भन्ने बोध थियो। त्यसैले यो एउटा स्वीकारोक्ति जस्तै थियो कि मलाई साँच्चै केही पनि थाहा छैन। मैले ध्यानलिङ्गमा घन्टौँ बिताउन थालेँ, बिहान केही घण्टा, बेलुका केही घण्टा, कहिलेकाहीँ दिउँसो पनि।
How are you? Doing some sadhana? Good? All good?
उहाँले मलाई मौनमा बस्न भन्नुभएको थियो। उहाँले कहिले भन्नु भएन कि यो कहिलेसम्म हुनेछ। त्यसैले मलाई केही थाहा थिएन यो कहिलेसम्म पुग्छ। तर एउटा यस्तो दिन आयो जब मैले यसलाई स्वीकारेँ। म सद्गुरुलाई कहिलेसम्म भनेर सोध्ने छैन, म केवल यहाँ बस्नेछु, जे हुन्छ हुन्छ। अनि करिब 1.5-2 वर्षपछि सद्गुरुले मलाई बोलाउनु भयो र उहाँले भन्नुभयो, म चाहन्छु कि तिमी साधकको रूपमा संयममा बस। उहाँको उपस्थितिको लागि तयार रहन र सहभागीलाई उहाँको उपस्थिति महसुस गराउन। अनि मेरो लागि सद्गुरुले मलाई पहिलो पटक कुनै कुराको हिस्सा बन्न भन्नुभएको थियो। अनि मैले उहाँलाई सोधेँ, हस्, म कसरी तयारी गरौँ, मैले के गर्नुपर्छ? उहाँले भन्नुभयो, केही गर्नु पर्दैन, तिमी बस स्थिर बस र ध्यानलिङ्गमा बस, बस यति नै। जति सक्दो स्थिर हौ, जति सक्दो प्रखर हौ, कुनै पनि उद्देश्य नराख, केवल त्यहाँ हौ। त्यसैले संयममा सुरु हुनुभन्दा अघि मैले दैनिक 5-6 घण्टा ध्यानलिङ्गमा बिताउन थालेँ। अनि संयमको ठिक एक दिन अघि सद्गुरुले मलाई बोलाउनु भयो र भन्नुभयो, तिमी तयार छौ? मैले बस उहाँलाई हेरिरहेँ अनि भने, तपाईँ नै भन्नुहोस् न। उहाँले भन्नुभयो, म तिमीसँग धेरै खुसी छु र यो एकदम राम्रो हुनेछ। अनि त्यसपछि उहाँले आफ्नो माला मलाई दिनुभयो। त्यो क्षणको लागि मसँग कुनै शब्द छैन। अनि भोलिपल्ट संयममा सुरु भयो। मलाई कुनै अन्दाज नै थिएन। त्यो मौनताको एक बिल्कुलै फरक आयाम थियो। वास्तवमा मौन के हो मैले त्यही बेलादेखि महसुस गरेँ। सद्गुरु भन्नुहुन्छ नि, शरीर, मन र ऊर्जाभन्दा पर पनि एउटा आयाम छ। अनि मैले ठिक त्यही कुरा महसुस गर्न थालेँ। मैले जे अनुभव गरिरहेकी थिएँ त्यो भौतिक प्रकृतिको थिएन। अनि त्यससँगै स्थिरता पनि गहिरिँदै गयो। एउटा हुन्छ शरीरको स्थिरता जुन हठयोग र अभ्यासहरूबाट आउँछ, तर अर्को यस्तो स्थिरता हुन्छ जुन शरीरभन्दा परको हुन्छ र त्यो एकदमै गहिरो कुरा थियो जसको कुनै समय हुँदैन। त्यो बिल्कुलै फरक कुरा हो। तपाईँ एउटा यस्तो स्तरको गहिराईमा पुग्नुहुन्छ जुन थाम्न सक्छु भन्ने तपाईँ आफैले पनि सोच्नु भएको हुँदैन। प्रखरताको यो गहिराई भौतिक रूपमा पनि थाम्न सक्छु भन्ने तपाईँलाई नै थाहा हुँदैन, तर त्यो हुन्छ। अनि त्यो झन्झन गहिरिँदै जान्छ। अनि जब यो मौन यति गहिरो हुन्छ, तपाईको समयसँगको सम्पर्क नै टुट्छ। तपाईले वास्तवमै थाहा पाउनुहुन्न कि तपाई कति लामो समयदेखि बसिरहनु भएको छ। त्यसैले जब म संयमको लागि बस्छु, मलाई समयको कुनै पत्तो हुँदैन, म कति समयदेखि बसिरहेको छु भनेर। अनि सबै कुरा स्थिरताले नै सम्हाल्छ। बस यति हो। मेरो सामान्य तालिका भनेको म बिहान सबेरै उठ्छु अनि त्यहाँ रहन्छु र राति मात्र निस्किन्छु जब दिनभरिको सबै सेसन सकिन्छ। मलाई थाहा नै थिएन कि म भित्र यति लामो समयसम्म बस्न सक्ने क्षमता छ भनेर। तर जसै स्थिरता गहिरिँदै गयो, त्यहाँ बसिरहनु एकदमै सहज हुँदै गयो। जब म स्थिरताको गहिरो अवस्थामा हुन्छु, तर शरीरमा सबै कुरा भइरहेको हुन्छ। शरीरको चेतना त्यहाँ पूर्ण रूपमा हुन्छ। अझ भनौँ, जब तपाईँ संयमको लागि बस्नुहुन्छ,
तपाई सबै कुराप्रति सचेत रहनुहुन्छ।
तपाईलाई आफ्नो वरिपरि भइरहेको सबै कुराहरू थाहा हुन्छ, तर त्यसले तपाईलाई कुनै असर गर्दैन। वास्तवमा म यस्तो बिन्दुमा पुग्दैछु जहाँ म आफै पनि हराउँदै गइरहेकी छु। त्यहाँ केवल एक उपस्थिति मात्र छ। यो पुरै उपस्थितिकै कुरा हो र जसले यो उपस्थिति महसुस गरिरहेको छ ऊ पनि बिस्तारै मेटिँदै गइरहेको छ। कहिलेकाहीँ जब म संयममा वा ध्यानलिङ्गमा बस्छु, त्यहाँ एक व्यक्तिको रूपमा, अनुभवकर्ताको रूपमा मेरो अस्तित्व नै हुँदैन। त्यो कुरा पनि हराउँदै गइरहेको छ। मलाई थाहा छैन यो कहाँसम्म पुग्नेछ। हरेक संयमसँगै यो झन बढिरहेको थियो। यो फैलावट बस अन्तहीन रूपमा बढिरहेको थियो। अचानक मैले अघि कुरा गरेको ती छालहरू जुन म केवल सद्गुरुको उपस्थितिमा मात्र महसुस गर्थेँ, ती तब पनि महसुस हुन थाले जब म हिँडिरहेको हुन्थेँ। म ध्यान गर्ने प्रयास पनि गरिरहेकी थिइनँ, संयमबारे सोचिरहेकी पनि थिइनँ, बस मन्दिरतिर हिँडिरहेकी थिएँ र ती छालहरू आफै आउन थाले। त्यसैले मलाई लाग्यो सायद सद्गुरु यतै कतै हुनुहुन्छ अनि मैले उहाँलाई खोजेँ, तर उहाँ भौतिक रूपमा त्यहाँ हुनुहुन्नथ्यो। अनि त्यस बेलादेखि मैले जीवनलाई हेर्ने दृष्टिकोण नै पूर्ण रूपमा बदलियो। अनि ध्यानलिङ्गसँगको मेरो सम्बन्ध पनि एक प्रकारको बदलियो, किनभने त्यसभन्दा पहिले यो धेरैजसो भावनाहरूमा आधारित थियो, तर अब यो फरक कुरा थियो। यो चेतनासँग बढी जोडिएको थियो। यो झन बढी मलाई थाहा छैन यसलाई के नाम दिउँ। यो ऊर्जा सद्गुरुसँग पनि यस्तै भयो। त्यसैले हो, पक्कै पनि भावनाहरू थिए, तर सद्गुरुलाई यति व्यापक रूपमा अनुभव गर्न पाउनु। सद्गुरु नै मौनता हुनुहुन्छ, सद्गुरु नै स्थिरता हुनुहुन्छ, सद्गुरु नै यो चेतना हुनुहुन्छ। उहाँ सबै कुरा हुनुहुन्छ, उहाँ सब थोक नै हुनुहुन्छ। यस्तो कुनै कुरा छैन जसलाई म उहाँ होइन भन्न सक्छु। उहाँ सबै कुरा हुनुहुन्छ। हामी जे छौँ, हामी जे अनुभव गर्छौँ, उहाँ नै हुनुहुन्छ, बस उहाँ नै। अनि सद्गुरुले मलाई शून्य इनिसिएटरको रूपमा दीक्षित हुन पनि भन्नुभयो। जब म त्यहाँ बस्छु, म सद्गुरुको लागि उहाँको काम र सबै कार्यक्रमहरूको लागि एउटा माध्यम बन्न सक्छु। मलाई थाहा छैन म अरू के मागौँ, केवल यहाँ रहन पाऊँ, मेरो गुरुको सेवामा समर्पित हुन पाऊँ र उहाँको कामलाई अगाडि बढाउन सकौँ। वास्तवमा योभन्दा ठुलो म अरू केही गर्न सक्दिनँ। मलाई त यो पनि थाहा थिएन कि जीवनमा यस्तो रूपान्तरण पनि सम्भव छ। एउटा शिष्यको रूपमा र कुनै पनि आध्यात्मिक पृष्ठभूमि नभएको व्यक्तिको रूपमा यदि यो कुरा मेरो लागि सम्भव छ भने यो जो कोहीको लागि पनि सम्भव छ। सद्गुरुले भन्नुभए जस्तै सबै कुरा मौनताबाट नै उत्पन्न हुन्छ र यदि हामीले यो आयामलाई खोजेनौँ भने, यदि हामीले मौनतालाई गुमायौँ भने, हामीले वास्तवमा जीवनलाई नै गुमायौँ। म चाहन्छु कि सबैले यसको अनुभव गरून् र मैले सद्गुरुलाई देखे जस्तै उहाँले सम्पूर्ण काम र उहाँको सम्पूर्ण जीवन नै मानिसहरूलाई यस्तो अवस्थामा पुर्याउन समर्पित छ।
त्यसैले मलाई लाग्दैन कि मानवतालाई यो सत्यको बोध गराउनु र उनीहरूको वास्तविक क्षमता के हो भनेर महसुस गराउनु बाहेक उहाँको अर्को कुनै काम गर्न चाहनुहुन्न होला। मैले मौन साधना गरेको करिब 5 वर्ष भयो र म अझै मौन साधनामा निरन्तर हुनेछु। कति समय भन्ने उहाँलाई मात्र थाहा छ। यो उहाँमै निर्भर छ। उहाँले जे भन्नुहुन्छ म त्यही पालना गर्नेछु।